आज पनि नेपाली महिला क्रिकेट टिमले मलेसिया महिला क्रिकेट टिमलाई 7 विकेटले पराजित गरेको छ। मलेसियामा जारी एसियन गेम्स को छनौट प्रतियोगिता भन्दा पहिले नेपाल र मलेसिया बीच यी वार्मअप खेलहरू भइरहेका थिए, जसमा दुईवटा T20 series खेलाइएको थियो र नेपालले पहिलो खेल 3-2 विकेटले जितेको थियो भने यो खेल आजको 7 विकेटले जितेको छ। पहिले ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 82 रन बनाएर 9 विकेट गुमाएको थियो भने नेपालले जवाबी ब्याटिङमा 16 ओभरमा 3 विकेट गुमाएर 83 रन बनायो, जसमा सम्झना खड्काले 33, कविता कुँवरले 19 रन बनाएर खेललाई not out रूपमा जिताएर आएका थिए। र सोनी पाखरिनले पनि 24 रन बनाएकी थिइन्। बलिङतर्फ रुबिना छेत्रीले 2, रिया शर्माले 2 र कविता कुँवरले 2 विकेट लिएकी थिइन् र नेपालले एकदमै राम्रो तरिकाले क्लिन स्विप गरेको छ र अब नेपालले एसियन गेम्स छनौटका खेलहरू खेल्नेछ। पहिलो खेल 27 मेमा इन्डोनेसियासँग र 28 मेमा चाइनासँग खेल्ने तालिका रहेको छ। नेपाल ग्रुप बीमा रहेको छ। अबका खेलहरू नेपालले जित्नु महत्त्वपूर्ण हुनेछ, किनभने एसियन गेम्समा दुईवटा ग्रुपबाट अर्थात् 6 टिमबाट, दुईवटा ग्रुपमा भएका 6 टिमबाट 3वटा टिम चाहिँ एसियन गेम्स खेल्नेछ, जुन जापानमा आयोजना हुनेछ।